तेह्रथुमको म्याङलुङमा शनिबार लिम्बुवान किरात संयुक्त संघर्ष समितिले प्रदेश नम्बर 1 को नाम लिम्बुवान किरात हुनुपर्ने माग राखेर प्रदर्शन तथा कोर सभा गरेको छ। प्रदेश नम्बर 1 को नामाकरण गर्दा लिम्बुवान किरात नामाकरण नगरे आन्दोलन चर्काउने किरात याक्थुङ चुम्लुङ तेह्रथुमका अध्यक्ष सेसेहाङ लिम्बुले बताउनुभयो।
विगत लामो समयदेखि यो भूमिको नाम, अरुण पूर्व नौवटा जिल्लाको नाम लिम्बुवान हुनुपर्छ भनेर कराइरहेका छौँ। चोक चोकमा कराइरहेका छौँ, बस्ती बस्तीमा कराइरहेका छौँ, ठाउँ ठाउँमा कराइरहेका छौँ, सबै जनतासँग साक्षात्कार गरिरहेका छौँ। यो धेरै लामो भइसक्यो। हामीले यत्रो लामो आन्दोलन, सङ्घर्ष, युद्ध, विद्रोह गर्दा पनि अहिलेका एकात्मकवादी राज्य सत्ताहरू, जो एकात्मकवादी राज्य सत्ता धमधमी बोकेर बसेका नायकीहरू फेरि पनि एक नम्बर प्रदेशलाई कोशी या सगरमाथा बनाउने जमर्को गरिरहेका छन्। त्यसको विरुद्धमा आज हामी केही होइन, अरू हामीले केही गर्न सकेका छैनौँ, तर खबरदारी मात्रै गर्न सकिरहेका छौँ, खबरदारी मात्रै गरिरहेका छौँ। ए एकात्मकवादी नायकीहरू हो, ए एकात्मकवादीका मुकुन्द बोकेका नायकीहरू।
प्रदेश नम्बर 1 को नाम पहिचानको आधारमा लिम्बुवान किरात हुनुपर्ने किरात याक्थुङ चुम्लुङ प्रदेश नम्बर 1 का उपाध्यक्ष टंकमाया लिम्बुले बताउनुभयो।
63-63 को जनआन्दोलनको जनभावना र त्यो बेलाको राज्य पुनर्संरचना आयोगको सिफारिस, जुन सिफारिसले चाहिँ प्रदेशहरूको राज्यहरूको नामाकरण बहुपहिचानको आधारमा सामाजिक, सांस्कृतिक, भौगोलिक र ऐतिहासिक आधारमा नामाकरण हुनुपर्छ भन्ने कुराहरू सिफारिस गरेको छ। र त्यस सिफारिस अनुसार र त्यतिखेरको भावनाको मर्म अनुसार किराँत याक्थुङ चुम्लुङ केन्द्रीय अधिवेशन केन्द्रीय अधिवेशनमा छैटौँ अधिवेशनमा चाहिँ विशेष गरेर लिम्बू यो पूर्व क्षेत्रको 9 जिल्लाहरूलाई चाहिँ लिम्बुवान नामाकरण हुनुपर्छ भन्ने आफ्नो एजेन्डा पारित गरेको थियो र त्यो एजेन्डा अनुसार विभिन्न।
संघर्ष समिति तेह्रथुमले म्याङलुङको लोकतान्त्रिक चोकमा भेला भएर प्रदेश नम्बर 1 को नाम लिम्बुवान किरात राख्नुपर्ने नारा लगाउँदै प्रदर्शनपछि बस पार्कमा कोर सभा गरेको थियो।